14 जना सवार माईक्रोबस दुर्घटना हुँदाखेरि 7 जनाको घटनास्थलमै मृत्यु भएको समाचार छ। एकदम दुःखद घटना लिएर तपाईहरु समक्ष अपडेट दिन आइपुगेका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। एकदम दुःखद घटना छ। गोर्खामा माईक्रोबस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। मृतक सबै भारतीय भनिएको छ। चालक र सहचालक चाहिँ नेपाली नै हुनुहुन्थ्यो भन्ने पनि कुरा छ। यो तथ्याङ्क हामी तपाईहरुलाई सम्पूर्ण अपडेट पुरा भिडियोमा दिनेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। लागौँ विषयवस्तुतर्फ। प्रहरीका अनुसार घटनास्थलमै 7 जनाको मृत्यु भएको र अन्य 7 जनाको उपचारका लागि अस्पताल पठाइएको जानकारी छ। मनोकामना दर्शन गरेर फर्केको इबी माईक्रोबस दुर्घटनामा परेको हो र मृत्यु हुनेको संख्या 7 जना पुगेको जानकारी छ। शनिबार गोर्खाको शहीद लखन गाउँपालिका 3 कन्टारमा मनोकामनाबाट फर्कँदै गरेको माईक्रोबस सडकबाट करिब 200 मिटर तल खसेको जानकारी प्राप्त भएको थियो। बागमती प्रदेश 006 ख 48432 नम्बरको उक्त माइक्रोबसमा 14 जना सवार रहेको पनि प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार घटनास्थलमै 7 जनाको मृत्यु भएको थियो र अन्य 7 जनालाई चाहिँ उपचारका लागि अस्पताल पठाइएको छ। प्रहरीले भने मृतकहरू सबै भारतीय रहेको प्रहरीले जानकारी दिएको छ। चालक र सहचालक बाहेक सबै भारतीय नागरिक नै मनोकामना मन्दिर दर्शनका लागि गएको र फर्किने बेलामा दुर्घटनामा परेको पनि प्रहरीले जानकारी दिएको छ र प्रहरी र स्थानीयको समन्वयमा उद्धार चाहिँ भएको पनि जानकारी प्राप्त भएको छ। एकदमै दुःखद घटना थियो। 7 जनाको मृत्यु भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइते हुनुभएका अरू 7 जनाको लागि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। यो समाचार चाहिँ अनलाइन खबरबाट गोर्खा माइक्रोको दुर्घटना अपडेट, 7 जनाको मृत्यु, मृतक सबै भारतीय भन्ने शीर्षकको समाचार हामीले अनलाइन खबरबाट लिएर आएका थियौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। धन्यवाद।